Hello and good morning everyone. सबैजना आरामै हुनुहुन्छ होला? म पनि आरामै छु। बाबु हेर्ने, बाबुले के गर्न आँट्यो पो भाउजूले अनि हेर्नु पो बिचरा। यता हाम्रो बहिनी हुनुहुन्छ।
हेलो।
हेलो हेलो भनिदिनु बाबु। उहाँहरू चाहिँ हाम्रो भोलिको लागि स्पेसल गेस्ट।
भोलिको लागि आजै आएर।
भोलिको लागि आजैदेखि इन्भिटेसन थियो, धन्न आइदिनु भयो। अनि हामी चाहिँ यतिकै अब अल्छी लाग्यो, भोलिको प्रोग्राम हो, आज घरमा के बस्ने भनेर हामी एकछिन बाहिर निस्केको छौँ। हामी कहाँ कहाँ जान्छौँ चाहिँ अहिले दिमागमा छैन। सो हामी कहाँ कहाँ पुग्छौँ हेर्दै गर्नु होला है त। बेबी एकचोटि हेरिदिनु, तपाईँ बिना त अधुरो हुन्छ यार फेरि मेरो। हेरिदिनु दाइ, फर्किनु।
ब्रो यता भएपछि अधुरो भइहाल्छ नि, होइन?
कत्रो भाउ, कत्रो भाउ खोज्नु भएको, फर्किनु नि भएन यार।
हल्का दिनु पऱ्यो नि त नि।
छोड्नु, मेरो छोरी देखाउँछु त्यसमा।
मेन मान्छे हिरोको इन्ट्री लास्टमा हुन्छ नि त।
अनि मेरो छोरी चाहिँ यहाँ छिन्,
हो, हिरोको इन्ट्री लास्टमा हो भन्ने थाहा छ नि सबैजनालाई।
कराइरहेकी छिन्। यत्रो भाउ खोज्नु भएको छ, भोलिदेखि तपाईँलाई मेरो भ्लगमा हाल्दिनँ यार।
आज त खोज्ने हो, किनभने आज एक्लै छैन नि त, लाज लाग्छ।
सो साथीहरू हेर्दै गर्नु होला है। भाइलाई चाहिँ डोर्याउन रहर लाग्यो अरे।
भाइलाई चाहिँ रहर लाग्यो अरे,
ए भाइलाई
मेरो रहर इच्छा पुरा गर भनेर।
भयो, अलि 4-5 वर्ष जति
रहर गर्नु स्वाभाविकै हो।
रहर गर्न पाइयो।
पाइयो।
रहर गरेको कुरा त सबै पाइने भयो। मैले के के रहर गरिसकेको छु, खै त नि पाएको।
सही हो, सही हो।
अब बोल्नु न।
अब के?
म अघिदेखि नबोलेको, अब पनि बोल्दिनँ भन्नु न भाइ। हामी चाहिँ फाउन्टेन आइपुग्यो।
भाइको उत्तर कडै हुन्छ के,
एकछिन सोच्ने हो।
सिकाउनै नपर्ने है तर।
एकछिन सोच्ने, के एक्सपेक्ट गरेको के आउँछ क्या उत्तर।
रमाइलो हुन्छ जस्तो लाग्यो, सिकाउँदै हुन्छ नि त। ल
एभ्री फ्राइडे यो पानीमा यिनीहरूले के भन्छ प्रोजेक्टर लगाएर मुभी देखाउँछ।
मुभी पानीमा
मुभी अस्तिको फुटबलमा पनि भएको थियो होला है।
बेबी सुन्नुभयो, अस्ति फुटबल म्याच पनि भएको थियो होला है त। म चाहिँ लु
सकिँदैन नि त।
त्यही भनेको,
कडा आउँछ कि।
अस्ति फुटबल म्याच पनि अरे कि। ओ यो सुता आउन पनि। ओ बेबी, यताको त सबै झारेको हो र, यस्तो थियो र यहाँ। आयो।
पुरानो सिटी हो नि त पोल्यान्डको, पहिला बेलाको
साथीहरू, हामीले भाइ बहिनीलाई एउटा ठाउँ चाहिँ डुलाइदिइसक्यौँ है। एउटा फाउन्टेन,
एउटा ठाउँ थियो, एउटा ठाउँ थियो, अनि एउटा ठाउँ ऊ थियो।
दुईटा भयो। अब यहाँ एउटा अलिकति भित्र छिरेपछि
त सकियो त।
अरू विशेष गरी सकियो।
हो र?
आचल त खै के हुन्छ कुनि।
यतिकै चाहिँ बोल्न सकिन्छ।
अर्को ठाउँ उता बेबी, अर्को देश देख्ने ठाउँ। अब यो एउटा मात्रै हामी अर्को देश पनि घुमाइदिन्छौँ। घुमाउन आइस। त्यहाँबाट अर्को देश देखिन्छ कि? अनि त्यहाँबाट हाई भन्ने, अर्को देशकोले पनि हाई भन्छ। लिथेनिया। सो पोल्यान्ड सँगसँगै हामी लिथेनिया पनि घुमाइदिँदैछौँ। अस्ति यता राखेको थियो त्यो चेयर, अहिले फेरि उता फर्काएर राखेको छ।
जानु त हजुरले भन्नु त।
अब हेर्नु है, त्यहाँ मान्छे आउँदैछन् भने आउँदैछ। हाई गर्नु त, यो बुढी र छोरीले गर्छन्। छिटो जानु जानु,
के छ हौ?
हाई गर्नु, हाई गर्नु, छिटो छिटो छिटो। अब गर्छ हेर्नु है, गरेनन् यार, पत्याएनन्।
पत्याउनु बाल दिएनन् यिनीहरूलाई, अर्कै ठाउँ सारेछन् बेबी अहिले। उहाँ उतो परको बिल्डिङ थिएन नि त पहिला, रोड मात्र थियो।
हो।
त्यहाँ अघि उनीहरूले उस गरिरहेको थियो।
अब यो बुढा आउँछ, यो बुढाले गर्छ, यो निलो कलरको लुगा लाउनेले। मोरा उता पो गयो। हामी यहाँ छ भने थाहा भएन क्या अहिले।
नजिकबाट चाहिँ राम्रो देखिँदैन क्या, क्लियर टाढो।
उता देखिन्छ, उता देखिन्छ। उसले उता हेर्छ र हाई गर्यो भने हाई फिर्काउँछ कि, हेर्नु है त।
उताको यहाँ देखिन्छ, यहाँको उता देखिन्छ कि।
मोराले गरेन यार यो पनि।
त्यसलाई बाल छैन,
हेलो।
बोलेको त सुन्दैन।
बोलेको त सुन्दैन।
भाइ नलजाएको हेर।
सबैले हेरेर अँगालो मार्न जानु, सबैले हेरेको यति बेला भयो। हेर्नु न, सबैजना अब हिँडिसकेको थियो आफ्नो आफ्नो बाटोमा, अँगालो मारेको देखेर बेला।
भनेमा भिडियो अलिक अगाडिबाट गर्थ्यो नि भाइ। मेरो फोटो खिच्दैछ यार यसले।
भागो पुग्यो ल जा।
भागो के? लु जाउँ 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 बेबी। हाम्रो खिच्यो यार, यसले भरे अपलोड गर्छ होला।
भरे हामी त्यसको भ्लगमा आइन्छ।
अँ ब्लगमा। अँ
ल तर
उ त्यो I love लुब्लिनमा जाउँ न यार, लुब्लिन आएपछि सबैभन्दा ऊ। अँ सबै यहाँ आइसकेपछि त्यहाँ नगई त के।
तर यो I love लुब्लिन यस्तो यस्तो लेखेको नि, यो
त्यही त, त्यहाँ पनि जानुपर्छ।
अँ
सबै नेपालको कपी हो। यो चाहिँ म 100% भन्छु, यिनीहरूलाई पहिला पहिला यस्तो यस्तो थाहा थिएन। नेपालले स्टार्ट गर्यो, त्यसपछि सब ठाउँमा सुरु गर्यो।
त्यो एउटा व्हाइट कलरको टी सर्ट हुन्छ नि, I love Nepal लेखेको,
अँ अँ अँ
हो, त्यो लेखेको त्यही देखेर हो कि सबैले, किनकि अरू देशमा थिएन नि त।
त्यो कति मैले धरि किनेर लिएर आएको थिएँ पोल्यान्ड आउँदाखेरि।
अँ
अनि त्यहीले भएर नि यिनीहरूले गरेको होला भन्ने कुराहरू।
साँच्चीकै हो।
मजाक गर्दा।
बेबी फेरि अर्को मजाक आयो एक्कासी। यस्तो अरे कि यहाँ भाइले आउँदा I love Nepal लेखेर आएको टी सर्ट लिएर आउनु भएको थियो अरे, अनि त्यसले गर्दा यिनीहरूले बनाएको अरे यहाँ।
हो,
मजाक। यहाँ I love लुब्लिन छ। यहाँ आएपछि छुटाउने कुरै भएन नि यार।
लाइट बलेको बेलामा
यहाँ त इभन हामी बुढाबुढीको पनि फोटो छैन है, थाहा छ कि छ? लु अरे
नभनौँ न यार, भरे
भन्नु न,
फेरि गलत भयो भने
गल्ती परेछ भने त मार्छ नि त, मार्छ नि, गलत भयो भने मार्छ नि त, छोड्दै
जाँदैन भन्ने भनाइ छ भन्ने हो क्या बुद्धि।
भन्ने भनाइ होइन नि त। त्यही लेखेको छ नि, लेख्न त अङ्ग्रेजीमै लेखेको छ फरर।
अङ्ग्रेजी पनि पढ्न आउँदैन र पो त।
जान्ने मान्छेहरू धेरै हुन्छ नि त।
यहाँ हेर्नु है त ल, यहाँबाट हेर्नु न ढुङ्गाहरू, त्यो काठहरू उता हेर्नु न।
Lower pine log surface, wooden beams approach
यहाँभित्र पुरै यो भित्र अन्डरग्राउन्ड बनाएर बसेको।
rested on joints every few meters were fastened to the ground with sticks in case vehicle category to some gap between logs and sidewalk and
यहाँसम्म घुमिसक्दा चाहिँ हामीले 6वटा ठाउँ सक्यौँ। के भयो मिनु बच्चेलाई, के भयो? बोक्नु मामुले बोक्नु भोलि त
अनि पछि ढुङ्गा आयो। अहिले यस्तो मैले यहाँ बुझेको चाहिँ सुरुमा पहिला 19 कति 47मा यस्तो काठहरू बिछाएको थियो ठाउँमा होइन।
कसो अरे? अँ अँ अँ
अनि पछि उतो ढुङ्गा ढुङ्गा बिछायो अलिअलि बालुवा सहितको।
ए अँ आ
अनि अहिले आएर चाहिँ यो एकदम
त्यही लेखेको छ खोइ।
हो होइन,
यो वाला चाहिँ यो वाला हल्का यो नयाँवाला इँटावाला जस्तो
यो बाट
आयो।
होइन,
अनि अहिले उ त्यो
अनि अहिले चाहिँ
काठवाला जस्तो।
माथिको
त्यो छ ऊ त्यहाँ माथि र त्यो सेम भयो नि, त्यो र त्यो।
माथि र सेम भयो।
ए
अनि यो
ल यति बुद्धि चाहिँ दिमाग चाहिँ रहेछ।
यति बुद्धि नभएको
ल माने मैले
हावा हावामा के छ
होइन, यहाँ पनि लेखेको लेखेको छ कि, तर अब यो पढेको थिइनँ कि मैले अझै
होइन, अझ सुरुमा त अझ ढुङ्गा रहेछ,
अझ गिटी हो क्या सुरुमा
त्यसपछि अर्को काठ, यो भनेको।
त्यस्तै लाग्यो, किनकि यो हेरी चाहिँ है।
यो ओल्ड टाउनको फ्लोरको के अरे के भन्छ ग्रोथ भनौँ न, त्यो रहेछ।
अँ
अनि बुझियो है। रिकन्स्ट्रक्टेड अप्पर पाइन लग सर्फेस लेख्न चाहिँ लेखेको, तर कहाँको के गरेको भन्ने
अँ
डुब्लिनको चिनेको किनेको अँ बस व्हाइट कलरमा मन सफा जस्तो यो देख्दाखेरि हेर्दाखेरि छ्याङ्गको खुल्ला क्लियर छ नि त, पिस एन्ड साइलेन्ट एकदम।
अँ बस पो रहेछ त। अँ मलाई मन पर्यो बुद्ध कृष्ण।
होइन।
ए यो कृष्ण र यो कृष्ण एउटै हो है?
अँ सानोवाला अनि ठुलोवाला,
दुइटै सानो र ठुलो।
ए अनि यो त
विथ राधा कृष्ण अनि सानो हो र।
कस्तो मन पऱ्यो क्या यो मलाई दुइटा, यो दुइटा लिन्छु ल म।
हुन्छ भाउजू।
साथीहरू हामी चाहिँ सपिङ गरेर आयौँ। मेरो बुढो बाहिरै बस्नुभयो, जाओस् केही जाओस् मुखबाट।
एक झोला बोकेर सामान बोकेर हेर्न
मैले काम पनि गरेँ नि त यहाँ।
ए छोरीसित पनि भएछ बाहिर बसेर। ल let's go.
केही किनेको आमामा,
6वटा 7, यो लोकासहित 7वटा है।
बेलुकासम्म बसेरै पुऱ्याउनु। त्यो त झोला किन्न मन लाग्यो मलाई, त्यो झोलाको नेपालको रहेछ,
कुन झोला खोइ
ल्याउनु हेर्नु त।
के?
नेपालको
ओल्ड टाउनको अब ऊ चाहिँ भित्र छिर्नुपर्छ। झन्डा कुन कुनको हो? एउटा पोल्यान्ड,
हो त्यो बिचको झन्डा पोल्यान्ड र रसिया होइन, सेकेन्डको कि युक्रेन हो?
त्यो बिचको लुब्लिङको कि त बिचको चाहिँ नि लुब्लिङको,
कहाँको बिचको लुब्लिन हुन्छ हौ? छेउछेउको लुब्लिन हो, लुब्लिनको छेउछेउको लुब्लिन हो।
के लुब्लिङको झन्डा।
पोल्यान्ड।
ए लुब्लिनको छुट्टै झन्डा होला।
ए लुब्लिन,
हरेक सिटीको आफ्नो पनि झन्डा हुन्छ। वर्षको पहेँलो छ नि,
ए बिचको लुब्लिन, छेउछेउको पोल्यान्डको भइहाल्यो।
उतापट्टिको चाहिँ युक्रेन कि रसिया?
ए यो त युरोपियन हो नि त।
उताको युक्रेनको यताको युरोपियन युनियन।
यो त पुरै युरोप।
अँ ए ए थाहा रहेछ मेरो बुढालाई पनि, भगवान्।
उनलाई पनि थाहा भयो आज।
यो के उयो भित्र छिर्ने ठाउँ के हेर्नु न, ताजमहल जाँदाखेरि एन्ट्री गर्ने ठाउँ छ नि,
सब थाहा।
अब हामी छिर्दैछौँ यहाँभित्र।
सेम यस्तै के अरे इँटाको घर।
सबै आउँछ नि ऊ परबाट, यहाँबाट त छोडिन्छ, उ त्यो हुन्छ।
अँ।
भिक्षालाई आफ्नो प्रतिभा।
यहाँ ओल्ड टाउनमा चाहिँ सबैजनाले गीत गाउँछन् अनि ऊ त्यहाँ पैसा हालिदिनेले पैसा हालिदिन्छन्। उनीहरूको इन्ट्रेस्ट इन्ट्रेस्ट पनि हो यार। यो चाहिँ पोल्यान्डको बिहे गर्ने ठाउँ अरे। यहाँ त सबै बिहे गरेका छौँ, म कसको ल्याउनु?
अब मैले अर्को बिहे गर्नु पर्ला कि भन्ने सोचिरहेको छु।
बहिनी, ओ बहिनी, भाइले के भन्दै हुन्छ?
होइन।
भाइले अर्को बिहे गरे, म मेरो पनि पछाडि लाइनमा अरू छन् नि।
कडा आयो त हौ जवाब त।
यतिको चाहिँ आउनै पर्छ लु।
भाइकै बहिनी भएपछि अनि जवाफ कडा दिनु पर्यो।
अनि त्यो त हो, त्यो त हो।
सङ्गत बिनाको फल होइन।
त्यही त, सङ्गतको फल त अलिअलि हुनु पर्यो।
थाहा पाएँ अब यस्तो।
यो चाहिँ इन्डियन रेस्टुरेन्ट रहेछ क्या।
अँ, इन्डियन रेस्टुरेन्ट हो। यता आएको छैन भएर हामी थाहा।
त्यही त, त्यो डेकोरेसनै छ।
ऊ त्यहाँ फुल निकालेर जाने यार घरभित्रबाट।
त्यो चाहिँ लाइट बल्छ होला पक्कै बेलुकामा जस्तो लाग्छ।
अँ, हामी पनि खासै मजाले डुल्न त पाएको छैन नि यता,
के नपाउनु हौ, कति डुल्नु हौ, कति डुल्नु हौ।
खासै आएको छैन। अहिले स्टलहरू भएको नि त्यहाँभित्र। हामी यहाँ क्याडाङडुङ छ भनेर आएको छौँ बेबी, नराटी भन्नु।
अहिले त आएको छैन।
अँ, यहाँ क्याडाङडुङ छ क्या हल्का। अँ, अनि त्यही भएर ऊ त्यो रुखको फोटो, ऊ त्यहाँ रुख अरे
अलिकता काँसमा बोकेर ल्यायो।
यो हरेक वर्ष हुन्छ यहाँ फेस्टिभल।
मान्छे।
त्यो मान्छे हो।
अँ, मान्छे रियल त होइन, तर त्यस्तो फेस्टिभल हुन्छ क्या यहाँ हरेक वर्ष।
ए।
बेबी, त्यो त जहिले त्यो हुन्छ त होइन?
माथि अँ,
अँ,
ए, मैले त फेरि देख्दै नदेखेर कहाँ कहाँ भन्यो, मैले
लगाएर त्यो अगाडि त्यो उयो चुच्चोबाट
ऊ मान्छे।
यसमा ध्यान दिएको त हेर्नु न,
अँ,
यसमा ध्यान दिएर कहाँ मान्छे भनेर हेरिरहेको क्या फेरि।
सानो सानो सानसानोतिर ध्यान हुँदो रहेछ।
के अरे, के अरे, के अरे,
एकचोटि बोल सक्यो।
म अहिले भिडियोमा
एभ्री इयर हुन्छ हौ यता। उता परको त्यो यो ओल्ड टाउनको गेटबाट उता माथि गरेर डोरी गर्दै मचिन्छन् ओरिजिनलै मान्छे।
अनि बेबी, के यो हिँड्दै आउँछन् कि के हुन्छ? ओरिजिनलै मान्छे? अँ,
त्यही भएर यो देखाएको यसरी नै।
बाँदर चाहिँ कहाँ इन्डियाबाट मगाएको होला?
नेपालबाट होला भाइ।
च्याम्पियन हुन्छ नि त पशुपति बाँदरहरू त यस्तो बाँदर खेल्ने।
अनि
ए, यो त मोटो
बेबी, बाँदर पनि हुन्छ त्यतिखेर? मान्छे चाहिँ हो होस्। अँ, यो बाँदरलाई नि एउटा गर्नु है भाइ। नो नो उता
उ त्यो चाहिँ ट्याक्कै म जस्तै रहेछ त बच्चा।
भाइ जस्तो।
दारी कपाल पाकेर टक्क लगाएर।
ए अँ, यहाँ पनि पसल रहेछ, यहाँ पनि पसल रहेछ।
फोटो खिचिदिन्छु कि उता बस्नु न, म फोटो खिच्नु त्यहाँ साइडमा साइडमा है।
पोलिस फोल्क आर्ट ग्यालरी रे।
भाइ फोटो खिच्न जानुहुन्छ अरे, ऊ भाइ जस्तै लाग्यो अरे ठ्याक्कै।
यहाँ डुलेको जस्तो लाग्यो।
खोइ तपाईँ ए फोटो खिचिदिनुहुन्छ यो चाहिँ ठ्याक्कै तपाईँ जस्तो भाइ। अँ, सबै लु बस्नु।
ए अँ, यो त फेरि मैले फोटो यो सानोवाला मान्छे।
सानो।
ऊ त छेउमा बस्नु न दाजुभाइ, अनि खिचिदिइहाल्छु नि म। लु तपाईँ खिचिदिनु ल, म बस्नु बस्नु
बस्नु बस्नु।
मौसम
बस्नु न, कस्तो राम्रो
बोकाएको थियो मान्छे
तिनवटा भइहाल्यो बस्ने।
एउटाको ठाउँमा तिनजना भइहाल्यो कि।
मेरो छोरीलाई चाहिँ त्यहाँ हटाइदिनु, हटाइदिनु मेरो छोरीलाई चाहिँ। यो तिनजनामा त्यसलाई राख्नु हुँदैन मेरो छोरीलाई बिचरा।
पर्दैन पर्दैन।
नाटक है।
साँच्चै 12वटा भन्दा बेसी बनाइदिएको छु मैले। यस्तो राम्रो छ यो ढुङ्गामा। के अरे बेबी यसको भन्नु त?
यहाँ लेखेको छ गोलबार हो के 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 हो।
त्यो थुप्पा हान्दाखेरि लुक्ने ठाउँ होला नि यस्तो।
अँ अरे, अँ त्यो
नेपालको जाली खोलातिर बाँध बाँध्ने जस्तो जालीहरू हुन्छ नि,
ए अँ ठ्याक्कै।
बाढी आउँदाखेरि क्या बाँध्ने जस्तो हुन्छ, तर वास्तवमा चाहिँ यो बङ्करहरू लुक्ने ठाउँ जस्तो छ।
अँ, बाढी आउँदाखेरि जाली बाँधे जस्तै। लुक्ने ठाउँ। यहाँ के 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 लेखेको छ अरे?
चर्च चर्च भत्केको होला, त्यसको होला यो।
ए त्यसको रल पल यस्तो
अँ
अँ, रहल कलेजको जग सग।
होला।
अँ, ऊ the Paris.
ए ल, यो पनि अर्को ठाउँ हो डुल्ने। साथीहरू, हामी ताजा डुलेको डुलै छौँ। कहाँ कहाँ लग्नु यहाँ? म त
हजुरले धेरै ठाउँ डुलाउनु।
15वटा एटलिस्ट बनाउने रहेछु मैले डुलाउने।
एउटै ठाउँभित्रमा के अरे, त्यो सबै एउटा एउटा ठाउँलाई चुज गरेर अझ 15वटा ठाउँ घुमायो भन्न फेरि पनि छैन।
15। तपाईँहरूको जर्मनी जस्तै भयो क्या। मलाई लाग्यो 3-4वटा देश घुमे जस्तो लाग्यो, लास्टमा जम्मा एउटा जर्मनी घुमेर आउनु भएको रहेछ। अनि हो त्यही हो यो पनि।
हो, त्यस्तै भयो यहाँ पनि। त्यत्रो धेरै 15वटा ठाउँ घुमेर लास्टमा घुमेको एउटा।
अँ, लास्टमा एउटा।
उही कतै घुम्यो भने फोटो 100वटा खिचिन्छ, आखिर लास्ट हाल्ने भनेको 3-4वटा मात्रै हो।
अँ त्यो चाहिँ हो, मेरो त्यस्तै हुन्छ। अहिले त म त नर्मली खिच्न छोडी नै हालेँ भन्दा नि हुन्छ। नानीको चाहिँ खिचिदिन्छु, 100वटै पुग्छ रहेछ, 100-200वटा। अनि हाल्दाखेरि पनि म नि 20-25वटा झनै हालिदिन्छु, अनि बाँकी रहेको त डिलिट हान्नुपर्छ यार।
ओल्ड टाउन एरिया नै हो।
त्यहाँ पनि त्यति यति उचाल्न सक्दिनँ यार, त्यो सिँढी सर्ट सर्ट उचाल्दै निकाल्छु म। ओइ यिनीहरू कहाँ डुल्न आए जस्तो छ नि एउटै टिम।
हामी आउने बेलामा क्या पहिला कन्सल्टेन्सीले स्टडी इन पोल्यान्ड भनेर खालि यस्तै यस्तै फोटोहरू हाल्थ्यो क्या एट्र्याक्सनको लागि कि।
अँ ए अँ
अनि अब यो देख्दाखेरि खतरा जस्तो लाग्थ्यो, भरे यहाँ हेर्दा त के को पात।
पाँच चाहिँ नभनिहाल्नु।
तर पनि तर
प्रायः जसो फोटोहरू ओल्ड टाउनमै हालेको रहेछ कि तिनीहरू।
ओल्ड टाउनकै हाल्छ कि कन्सल्ट।
हामी चाहिँ ओल्ड टाउनको घुम्दै घुम्दै भित्र छिरेर यहाँ आइपुग्यौँ। यो भित्र जान्छौँ हामी। यहाँ भित्र पनि रमाइलो छ, पुरानो पुरानो।
पोल्यान्ड पनि घरिघरि अलिकति विकसित भएको
मेरो छोरी सुतेकी थिइन् तर्सिन् कि भन्ने छैन। हेर्दैछु अङ्कललाई। गिजी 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 छैन गिजी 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 गिजी। मेरो छोरी चाहिँ उठिन्। बहिनी भाइ बुढो उता त फोटो खिचेर बल्ल आउँदै हुनुहुन्छ।
सिस्नोले हानिदिने कि आफूलाई खुट्टामा पोल्यो भनेर मलाई ल्याएर हानिदिने।
भन्ने थियो भने म
होइन, मलाई चाहिँ थाहा थिएन कि सिस्नो।
पोल्छ र सिस्नोले औला चाहिँ
मलाई नि पोल्छ भन्ने थाहा थिएन यहाँकोले।
सिस्नोले हानेर खोलामा फालिदिएको त एकछिन त ढोकाको राख्दै
ए बिचरा टिकट काट्ने अनि यहाँभित्र छिर्ने क्या। ऊ त्यस्तो के के छ। यो पनि राम्रो छ त, हेर्नु त, यो हेर्नु त लु।
कस्तो वाइड भ्यू कि है मान्छे।
अँ
तोप जस्तो रहेछ नि त के अरे।
टोप उता साङ्ली, उता साङ्ली हेर्नु न, ऊ साङ्ली बनाएको।
ऊ त्यो साङ्लो घाँटीमा लाउने हो कि बाँध्ने हो कि भन्नु न, त्यो पनि साङ्लो।
अँ
ऊ के यहाँ साङ्लो घाँटीमा बाँध्ने। उही यहाँ पनि।
यहाँ पनि रहेछ।
ए ठ्याक्कै मनपर्ने मनपर्ने कुरा रहेछ फेरि। कताबाट
हेट, यस्तो यस्तो ठाउँ छोडेर हुन्थ्यो यार।
कति ह्याप्पी होला यो त।
खोइ
त्यहाँ लेख्यो होला नि।
हेरी के हेर्नु।
हेर भने के हेरेर
हेलो हेलो।
यहाँबाट मोबाइल लिएर जानु त, हेर्दै हेर्दै परे पुर्याउँछ।
अँ टुटु।
ए यता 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 के यता ल उतै हेरिरहेको छ उसले के अरे।
आ हाँसी हाँसी हाँसी।
ल भयो
ल
देखायो नि त।
पटिका लागेको भए पो एउटा
कला देखाउँदै हुनुहुन्छ हाम्रो भाइले।
कला
ल कला हेर्ने फेरि अर्को बहिनी।
न काला है न काला है, भगवान का दिया हुआ बस।
बस क्या है, कुछ भी
हाम्रो पनि एउटा खिच्देऊ न यार तिम्रै स्टाइलको।
पर्दैन पर्दैन हेर्न हेर्न
मेरो पनि त छोरी हो नि न।
फोटो खिच्ने
खिचिदिनु ल भाइ।
हो। यहीँ बस्नु त।
यहाँ कस्तो राम्रो लाग्यो मलाई फोटो बरु है, उज्यालो हो त्यहाँ।
यहाँ कलर मिलेको नि त, यो ब्ल्याक कलर।
Matching matching matching. Video बनाएपछि हाँस्दिनँ यो।
भयो अब।
भिडियो बनाउनु पर्छ कि अनि यो केही गर्दिनँ म त।
अब त भयो त, धेरै हाँस्नु त कहाँ हुन्छ त, एकैछिन पो हो त।
ल हामी अब यहाँबाट निस्किन्छौँ। त्यो 12वटा ठाउँ मात्रै डुलाइदिएको आज भाइ बहिनीलाई। कस्तो लाग्यो त ठाउँ भन्नु त
12वटा ठाउँ।
एकदम मजा आयो, रिफ्रेस भयो, फ्रेस भयो, मजा आयो ठाउँहरू।
है?
तर यो धेरै ठाउँहरू घुम्न पाइयो।
धेरै ठाउँ त्यस एक ठाउँ मात्रै होइन, मैले एटलिस्ट
होइन यस्तो हो कि यो यति भनेको ठाउँै नहुने त होइन कि छ, अरू अरू ठाउँ जानुपर्छ, जस्तो लेकतिर भयो, अर्को मैदानतिर भयो छ नि, तर अब एकै दिन त कहाँ सकिन्छ।
एकै दिनमा भ्याइँदैन, जे होस् एक दिनमा यति धेरै ठाउँमा
ओल्ड टाउन चाहिँ अब यहाँ अब त्यस्तो सेन्ट्रम सेन्ट्रम भन्ने छैन, एकै ठाउँमा सबै कुरा चाहिँ।
एकै ठाउँमा सबै।
एक हप्ता छुट्टी लिएर आउने बेला भयो भाइ बहिनी अब अर्कोचोटि आउँदा चाहिँ।
त्यही हामी आउने कि हजुरहरू आउने सल्लाह गरौँ ल।
अब हामी आउनु त अलिक समय लाग्छ, नानी अलिक ठुलो नहुन्जेल।
अब एक दुई महिनापछि अब यो
नानी हिँड्ने भएपछि त टेन्सन छैन।
छोडिदिन्छु ल, तिमी एक्लै जाऊ ल घर।
टिकट चेक गर्नुभएको भने लाने चाहिँ होइन अरे फेरि।
फुल प्राइस 20 रुपियाँ रहेछ, रिड्युस 15। अब 15 त अब हामीलाई भने 20 रुपियाँ भनेपछि त ठिकै छ।
ए सस्तै रहेछ न अन्त। अँ निस्क्यौँ बाहिर। ल यहाँ चाहिँ बोक्नै पर्ने भयो।
अलि एउटा उता तर यति टाढाले सुनिन्छ कि
अनि
अलि उतापट्टि
फेरि जानु भन्दा पनि त्यो जुन बेला
हो नि बेबे अब उता सिधै कुदाउनु न।
म उता गरेर आउँछु।
हामी त्यतै जाँदा भइहाल्यो नि।
उहाँ
उता उतानिर खिच्नुपर्छ फोटो एउटा, उतै पर।
ऊ लाइन रहेछ नि त त्यहाँ।
अँ, बाउ छोरीको फोटो।
हो, त्यहाँ काँधमा राख्नु त सही काँधमा।
तल काँधमा हाल्नु न यस्तो।
अलि अलि तलबाट। ओ ओ।
यो फुच्ची अघि यहाँ लडेर बिचरा घुँडै खुस्कायो।
हेलो।
ल त यता हेर्नु।
अब कहाँ हो क्या फेरि हेरेको पनि नानीले।
साना साना साना
हो त्यति, त्यो धेरै भयो।
सानी
हो त्यति, हो त्यति।
मानिने। फोटो खिच्नलाई मोबाइल देखाएर जानुपर्ने। उतै हेरी।
गाडीहरू।
उतालाई गाडी हेरिरहेको छ के। साना
सानोलाई मतलबै छैन कसैको।
साना, आहा, आहा, आहा।
हो बल्ल एउटा हो कि झैँ देखियो।
साना, भयो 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 भयो, भइरहेछ। छाना, यहाँ हेर्नु है त साथीहरू, अब यहाँ एक्ज्याक्टली चाहिँ नानी छैन त्यहाँ, नानी चाहिँ यहाँ छ।
काखमा छ।
यो त स्टलर पुगिसक्यो।
अनि अब यहाँ नानीलाई राखेर फेरि म्याजिक।
अब जाने हामी घर।
मेरो सुँगुरको पाठो कसले लान्छ? अङ्कल आन्टीले लाने हो सुँगुरको पाठो।
राख्नु।
ल सुँगुरको पाठो,
लिएर जाने हो
ए त्यो पात हालिने है फेरि।
सुँगुरको पाठो कतिमा लाने?
सुँगुरको पाठो
कतिमा जाने?
सुँगुरको पाठो कतिमा लाने?
हामी चाहिँ फुल पसलमा आएको छौँ अनि भोलि नानीलाई माला बनाउनलाई फुल किन्यौँ। यता देखाउँदा है, दुईटा कलर मिक्स गरेर बनाउने। अनि कति पर्यो यतिको?
70।
70 जोल्टी। सो चिन्कुया। हँ?
प्लास्टिकको चाहिँ बाहिर राख्छन् के?
तर त्यहाँ पानी हालेको त फुलमा, म त रियल हो कि अन्त पानी हालेको त।
हँ? ए होइन, लु भाइलाई दिनु फुल। बहिनी भाइको लागि किनेको न, भाइलाई दिनु।
पानी खाँदैन तिमी?
अब भाइ दाइलाई दिनु, भाइ दाइलाई, दाइ मलाई दिनु।
ल छोरीलाई, छोरीलाई
बेबी मलाई, बेबी मलाई हो, मलाई हो, मलाई हो बेबी। सो म मेरो छोरीलाई दिन्छु। कसरी खाने अरे सुरुमा चपस्टिकले?
अब दुईटा हातमा एक कुन्टा लिने, अब यसरी त लिन आउँदैन क्या अरे। अब सट्टै लिएर फर्स्ट ट्राई हो क्या, सबैकै यही हो क्या, बुझेकै हुनु पर्छ।
ओ यसरी खाने। हामी चाहिँ सुरु गऱ्यौँ। कोक दिनु नानी बाबुलाई। पिरो चाउचाउ बनायौँ भेजिटेबल हालेर। ल तपाईँ खानु चपस्टिकले, आउँदैन तपाईँलाई नि।
कि त हुन्छ
मैले सिकाउने, मैले तिमीलाई।
दाइ त लिने स्टाइल हेर्नु आफ्नो।
मैले एउटा मात्रै भेटेँ, त्यसलाई ल्याइन। ल ल खामे बहिनी।
अर्को
साथीहरू हामी चाहिँ आएर नास्ता खाएर फेरि निस्क्यौँ एकछिन औसनतिर। सो भाइ बहिनी सबैजना निस्क्यौँ।
खास प्रत्येक चिजको मेमोरी हुने रहेछ कि, एउटा मेमोरी नै मेन त्यही।
अब चाहिँ हो नि।
यस्तो टाइम फर्केर आउँदैन नि अब। लास्टै मजा आउँथ्यो तर
एटलिस्ट यसरी भिडियो खेले भए त याद आउँदा हेर्न त हुन्थ्यो।
भिडियो राख्यो भने
होइन हो रहेछ, जहाँ गइन्छ जे गरिन्छ एउटा मेमोरी चाहिँ त्यतिखेर क्रिएट गर्नुपर्ने रहेछ।
क्रिएट चाहिँ त्यो चाहिँ
भोलि गएर हामीलाई थाहा हुने भनेको त याद हुने त्यही मात्रै हो नि।
त्यति हो। कति कुरा बिर्सिन्छ थाहा छ, सम्झिनुपर्छ। ए
भाइसँग त बरु फोटोहरू छ नि, हामी फोटो।
होइन एउटा फोटो भिडियो होइन कहीँ गयो भोलि गएर
हामी चाहिँ गाडीमा निस्क्यौँ, दाजुभाइ यता, दिदीबहिनी यता। सो यो चाहिँ के को लागि हो बहिनी भन्नु त?
नानीलाई भोलि नुहाइदिनको लागि यो भाँडा सकिन्छ।
न अरूभन्दा पनि यो ठिक लाग्यो।
नानीमा छ त।
के छ? भोलि दुधको पानी हालेर नुहाइदिनु पर्छ।
दुधको पानी राखेर फेरि रोज फुल राखेर पुरा जाने।
रोज फुल राखेर नुहाइदिनु। अनि नानी बस्ने भएपछि नि यसो पानी भरेर यसरी खेलाएर बस्छ के। कस्तो छ?
के के खेलो हो यस्तो, थाहा छैन मलाई त एकदम।
सानो लैजाने कि ठुलो लैजाने?
म के जान्दैन त्यस्तो।
जान्दिनँ हो यस्तो खेलो।
सो हामीले चाहिँ यति किन्दैछौँ सामान, अझै बाँकी छ। उता मासु किन्दै हुनुहुन्छ दुईजना जोडी चाहिँ।
हामी चाहिँ सामान उठाउँदैछौँ।
सामान उठाउँदैछौँ। अनि मेरी छोरी चाहिँ अघि उठेर बल खेल्न थालिसक्नुभयो। टेप खोजेको चार चौरस। मेरो छोरीले रोएर केही गर्न। यतापट्टि नि छ बहिनी, यता पनि होला। सो साथीहरू, यता यता सामान उता
भन्दा माथि नहुँदो रहेछ नि। 40भन्दा माथि
त्यो हामी चाहिँ लोटरी गर्नलाई छिर्यौँ। कसलाई कति पर्दो रहेछ हेरौँ है त। जे किन्यो भने
पैसा आउनु पनि
ल
भन न।
ए 2 złoty taki.
Lottery हामी कसलाई पर्छ हेरौँ है त।
कुन चाहिँ, कुन चाहिँ, कुन चाहिँ?
त्यो साथीहरू, पहिला मेरो बुढोको पनि पालो पालो ल, मेरो बुढोको पालो है, के पर्छ हेरौँ।
ए तेरिका।
ए सुपर 13।
ए परेन मेरो
सबैमा 13 आएछ।
अनि यो चाहिँ स्पिड 50।
बुढोलाई। अर्को ल,
सोधौँ त। Proszę, to 13 trzeba tutaj. Czy to nie wiem, tak? Nie ma.
यहाँ 50,
Okej.
ज्यूलाई चाहिँ 50 हुनु।
यहाँ 50 रहेछ। अब एउटा एउटा 50वटा गर्नु, तपाईँ कहाँ धेर गर्ने हो?
50वटा गर्ने अनि त्यसपछि
अँ, त्यस पछाडि भाइको पालो।
पर पर ब्ल्याक
यो कसो गर्ने भन्ने कुरो।
सिपकी 50, ओके।
50 50।
पर बहिनीको पालो है।
50,000 पर भने त आधी आधी बाँड्नुपर्छ है,
अँ,
लु लु लु,
किनभने पैसा यताको हो नि त, मेन डिपोजिट त यताको हो नि त।
5000 भइहाल्छ।
कति हो? 13 नि।
एसआइसी कुरामा त म लक्की छैन कि।
एक रुपियाँ परेन। अर्को गर्नु।
एसआइसी कुरामा।
आएन यार,
चार पऱ्यो दिदी,
त्यसका बाद
भएन यार।
दुईवटा चार पऱ्यो त।
यहाँ के छ बहिनी?
अनि
होइन, 500 500 100
त्यहाँ पनि अथवा यहाँ
यहाँ यहाँ
100 4 4।
50 हुनु पऱ्यो,
यहाँ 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 यहाँ
कति भयो?
अथवा त्यहाँ 50 हुनु पऱ्यो।
100 100 200 भइहाल्यो। अनि यहाँ यी 500।
के पऱ्यो? ल
यो सबै देखाउनु न।
छिटो छिटो गर है, गाडी छुट्छ।
नै छैन हजुर, यो देखाउनु त जानु।
जिरो।
2 रुपियाँ भयो नि आयो नि।
पोल्स्की पोट्याटो।
भाइलाई दुई भाइलाई।
हेर न कति धेरै, यो 500 गर्ने दुइटा थियो, 4 गर्ने दुइटा थियो, 100 गर्ने दुइटा थियो, तिनवटा भएको भए के चाहिन्थ्यो?
अँ, तर 5000को नि दुइटा हो।
दुईचोटि पर्ने भयो त मेरो यहीँ
दुईचोटि भएको त्यहाँ सबै करोडपति हुने थिएछन्।
ओइ 6 मिनट छ नि त, लु जाऊँ न।
लु साथीहरू, गलेर गलेर मेरो छोरीको स्पेसल।
सामान पनि किनेर आइयो।
म त खासै बस्नु मन लाग्दैन हो गाडीमा।
अँ, म चाहिँ फेरि नि सिट देख्यो कि बसिहाल्छु। उहाँ चाहिँ यस्तै हो, म बसिहाल्छु।
म नि बस्ने हो। होइन, हाम्रो त बस्ने हो। हाम्रो त अब काममा जाँदाखेरि 15 मिनट जति गाडीमा ट्राभल गर्नु पऱ्यो नि त।
भने म त दुई स्टेसन पनि बसेर कुदिदिन्थेँ कि। साथीहरू, यस्तो लथालिङ्ग छ। यहाँ नानी हेर्दै हुनुहुन्छ भाइले। मेरो बुढो पुरै पिठो बनाउँदै हुनुहुन्छ।
यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज do subscribe.
Subscribe गरिदिनु होला। अनि यता बहिनीले चाहिँ के को लागि हो बहिनी यत्रो तयारी?
लड्डु बनाउने तयारी गरेको, अब लड्डु पाक्छ कि के गर्छ त थाहा छैन।
लड्डु बनाउने तयारी। हामी चाहिँ रातिको 11 खाँदैन न बाबु, खुवाएको छैन तपाईँ खानु।
हामी सँगसँगै हाम्रो छोरी पनि यहाँ काम गर्दै हुनुहुन्छ।
खाँदैन, खुवाएको छैन, खुवाएको छैन, भोलि मात्रै हो खुवाउने।
भोलि खुवाएपछि बल्ल खुवाउने हो क्या।
अँ, अनि जब खुवाउने हो। साथीहरू, यहाँ हेर्नु है, मेहनत कत्रो छ। ए यसरी एउटा एउटा हातले उ गरेर बिचरा बहिनीलाई दुःख दिनलाई मैले बोलाएको छु। अनि तपाईँहरूलाई हाम्रो उता डेकोरेट पनि देखाइदिन्छु ल। यहाँ हेर्नु न, कोठा यस्तो लथालिङ्ग छ, भोलि छ यो लुगा सबै पट्याउनु पर्ने छ, सुकाएको लुगा। अनि यतापट्टि छ डेकोरेट चाहिँ यस्तो बनायौँ हामीले, शुभ अन्न प्रसन्न लेखेको। यति ठाउँमा अब यहाँ बसिन्छ अनि यहाँ डेकोरेट गर्ने भने यति नर्मल बनाएको छ, सायद राम्रै होला कि भन्ने आश छ। साथीहरू, मिक्सर चाहिँ गनाएछ त्यो भएर मिक्सर बिग्रिँदा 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 गएर बल्ल यो अर्को फेरि किनेको छु। हैरान हुने भयो, गनाएछ कि धेरै बेर तातेर यति पिठो एकैचोटि गर्न खोज्नु भएछ मेरो बुढोले, त्यही भएर होला। अब यति बाँकी छ, यति पिन्न रेडी, यो तात्यो। अनि यो चाहिँ हाम्रो बेसनको लड्डु रेडी हुँदैछ। अनि त्यसको लागि यता चास्नी रेडी गर्दै हुनुहुन्छ बहिनीले। अब म चाहिँ यसको माला बनाउँछु एकचोटि फुलको।
अँ,
यो चाहिँ मेरो छोरीलाई माला बनाउनलाई लिएर आएको।
कति बजेको हो बरु?
11 बजिसक्यो। छोरीको लागि माला पनि रेडी भयो। कस्तो लाग्यो बहिनीहरू त?
अँ होइन, ठिक छ, भयो बल्ल त्यो
माला माला उनीहरू देखाउनु पर्यो नि त।
अँ, परिहाल्यो नि यार।
माला बनाएको के पनि देखाउनु।
यो चाहिँ दुईवटा रोज मिलाएर बनाएँ मैले, किनकि हामीसँग त्यो के भन्छ बहिनी, त्यो बिहेमा लगाउनेलाई दुबोको माला बनाउनलाई त्यो भएन सामान, सो यसले भए पनि।
त्यसको सट्टामा रोज चाहिँ एकदम राम्रो हो नि त, इन्स्टेड अफ दुबो होइन।
तर यसमा बिचमा यो झारपात भन्दा नि ग्रिन राखेमा हुन्थ्यो जस्तो लाग्यो यार।
ग्रिन त्यो रोजको पत्ता नि।
अँ, यो ग्रिन हटाएर, यसको ग्रिन हटाएर अनि रोज, यसकै रोजको पत्तालाई
अब फेरि त्यो सब गर्न थाल्नुभयो भने त्यो पत्ता जान्छ कि फेरि।
जाँदैन होला यार यो।
यो झारपात हो दिदी, भाउजू कहाँ झारपात हो भाउजू?
अँ अँ
यो त रोजको ऊ हो नि त, यो यसको बेस हो नि त, यो त चाहिन्छ नि त।
कुन चाहिँ, कुन चाहिँ, कुन चाहिँ पात
अनि यो त चाहिन्छ
ए अँ,
फेरि अब साइको भइसक्यो।
भाउजू होइन।
नि सबैले एउटा एउटा त पुगोस्, अलिक सानो सानो बनाउनु है।
बरु फेरि भिडियोमा त थियो त यार, बहिनी लड्डु खाने बेला दिएन भन्छ।
त्यो उही रस धेरै ननिकाले कि रस त्यही रहन देऊ कि, किनभने त्यो चोपिलो हुन्छ कि कसार जस्तो हुन्छ। रस ननिकाल, चोपिलो चोपिलो गरौँ बरु फ्रिजमा रहन्छ त्यो चोप रहन्छ क्या, त्यो लड्डुको स्वाद हुन्छ क्या टेस्ट।
हस् हस् हस्। होइन, फेरि यो फुट्छ कि भनेर हो क्या।
यस्तो एक्सपर्ट हुँदाहुँदै सेफलाई हामीले पकाउने पकाउने चाहिँ लगाउने बानी छैन भनेर हामीले साइडमा राखेको हो,
सेफले पकाउने, सेफले त सिकाउनै पो हो त, सेफले
यहाँ गएर यस्तो धेरै पुरै
त्यही भएर त नि।
कहाँ पकाउँछ?
तर यहाँ हेर्नु हाम्रो किचनको हालत, वाउ।
सेफले त अनि
यसरी राखेर फ्रिजमा हाल्ने अनि यो युज गर्ने भनेको चाहिँ भोलि मात्रै हो।
सही
चाख्नु अनि मलाई भन्नु कस्तो लाग्यो।
यो सुगर गर्नुको लागि देखाउनु पर्दो रहेछ।
बब्बाल
देख्नुभयो बहिनीले कस्तो बनाउँदो छ। राख्नु कस्तो मन पर्यो मलाई त, वाउ
बहिनी जस्तै रसी तर एकदम सही हो कि मिठो हो।
कस्तो मिठो भएको छ बेबी,
कस्तो भयो?
साँच्चै मन पर्यो मलाई त। मन पर्यो कस्तो मन पर्यो।
अझै थोरै के कम छ भने रस कम छ कि यसमा चास्नीको रस सुक्खा सुक्खा भयो।
रस अलिक कम।
यो फ्रिजमा गयो भने अझै
यहाँ यो के हो, यो चाख्ने होइन, यो
हो, होइन,
अझै सुक्खा हुन्छ
थप्दा त हुन्छ,
चास्नी त यहाँ पनि छ।
तिमीले थप केही हुँदैन।
हल्का थप्दा हुन्छ, अलिक कम भएकै जस्तो लाग्यो।
थपिदिउँ।
बेबी कसैको बर्थडे भयो उस गर्दा हुने चाहिँ 12 कटो।
बर्थडे कसैको छैन, त्यसो फेरि मात्रै हो।
अब साग पकाउने अनि खाना खाने। अनि हाम्रो एउटा चाहिँ बिग्रियो यहाँ हेर्नु न, यो रसबरी बनाउने भनेको रसबरी हेर्नु बेबी हो, यस्तो भयो, के भन्छ घिउ जस्तो भयो, बटर टाइपको भयो। त्यो फेरि हामीले तताएर बनाउने भयौँ।
त्यो पनि बटर जस्तै हुन्छ।
अझ चाहिँ कस्तो हुन्छ थाहा छैन। बेबी धेरै हुन्छ त्यो अलिअलि गर्नु न।
त्यो सबै चाहिँ अलिक बढी हुन्छ।
यताबाट थपेपछि के पानी त तल गइहाल्छ नि त।
कस्तो कबाब
बिहानको तरकारी भात खानु पर्यो।
कबाब
12 1 बज्न लाग्यो बहिनी।
एक बार लाग्यो।
ए साथीहरू बिहानको सबै थोरै थोरै मिलाएर
तर खाने त
भाइले बिहानतिर खान्छु भन्नुभएको थियो, तपाईँको लागि खाना अझै छ है।
अब अझै दुई भट्टो खाने भयो बरु छिटो लाउँदै गर्नु
सब्जी छैन फेरि, भात मात्रै।
सब्जी पर्दैन
ल हस् तानि
भात र दही छँदैछ।
छ